नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष भिडियो लिएर आएको छु र आजको विशेष भिडियो रहेको छ एउटा सपनाको फल बारेमा। र आजको सपना फल यति महत्त्वपूर्ण छ कि जुन सपनामा तपाईले सिंह देख्नुहुन्छ अथवा बाघ देख्नुहुन्छ, हुन त सिंह र बाघ एउटै क्याटेगोरीमा पर्छन्, तर अलिकति थोरै भिन्नता छ बाघमा र सिंहमा। तर पनि यहाँ हामीले क्याटेगोरीको हिसाबले भन्नुपर्दाखेरि तपाईँले विशेष गरेर सिंहलाई नै अलिक विशेषता दिनुहोला र साथसाथमा सिंह अथवा बाघ दुवै प्रकारको देख्नुहुन्छ भने फल उस्तै उस्तै खालको हुन्छ, खासै फरक पर्दैन। त्यही भएर तपाईँले सिंहलाई र बाघलाई दुइटैलाई लिन सक्नुहुनेछ। र आज सपनामा सिंह देख्नु कस्तो हुनेछ यसको बारेमा सम्पूर्ण जानकारी गराउनेछु, किनकि हरेक दिन हामीले सपना देख्ने गरेका हुन्छौँ र विशेष गरेर भविष्यमा तपाईँलाई के कस्तो हुनेवाला छ, राम्रो नराम्रो, शुभ अशुभ, सिद्धि असिद्धि, प्रसिद्धि, यश अपकीर्ति, हानि नोक्सानी, लाभ, सबै प्रकारका कुराहरू सपनाद्वारा पनि केही न केही सङ्केत हामीलाई मिलिरहेको हुन्छ र हामीले बुझ्न सकेका हुँदैनौँ। तर यदि जसले बुझ्नुभएको छ, जसमा आस्था श्रद्धावान हुनुहुन्छ, जो सपनाप्रति शकुनशास्त्रप्रति र जो आत्मा महान आत्मा हुनुहुन्छ, जसको आत्मा शुद्ध छ, सात्विक छ, उहाँहरूलाई अवश्य सपनामा दृश्य मिल्ने पनि गरेको छ र कतिपय सपना यस्ता पुग्ने गरेका पनि छन्। हामीले प्रशस्तै मात्रामा पाउँछौँ। आफ्नो गाउँ टोल समाज छिमेक परिवार सबैमा तपाईँले सोध्नु बुझ्नुहुन्छ, यसको बारेमा चिन्तन अनुसन्धान गर्नुहुन्छ भने अवश्य पनि तपाईँले 70 अथवा 60 80 90% सपना तपाईँले पाउनुहुन्छ कि सबैका सपना प्रायः पुगेका हुन्छन्। 10-20% कोही कोही अज्ञानी, अशिक्षित अथवा अशुद्ध आत्मा, दुरात्मा, कोही कलियुगले प्रभाव परेका या विशेष गरेर भन्नुपर्दा कहीँ न कहीँ अलिकति आसुरी वृत्तिमा भएका र अलिकति तामसी वृत्तिमा भएका र अलिकति नास्तिक पाराका मान्छेहरूलाई यस्ता कुरामा आधारमा हुँदैन र कतिपय देखेको कुरा उनीहरूले बुझ्दैनन्। सिधा सपना कहिले पनि हुँदैन, किनकि सपना शास्त्र पनि पढ्नुपर्छ, बुझ्नुपर्छ सपनामा के देख्दा कस्तो फल हुन्छ। यो सबै कुरा जसले बुझेको छ, जसको रहस्यमय यो संसार, यो किनकि यो अत्यन्तै एउटा मायावी संसार हो र जसले यो छुट्टै किसिमको आध्यात्मिक संसारमा पराविद्या त जसले बुझेको छ यसैलाई मात्र थाहा हुन्छ यस्ता कुराहरू। त दर्शकहरू पनि धेरै लामो भूमिका नबाँधिकन आज म तपाईँलाई हाम्रो विषयतर्फ लाग्ने गरेको छु। र सपनामा विशेष गरेर सिंहलाई देख्नु अत्यन्तै शुभ सङ्केत मानिएको छ, किनकि सिंह देख्नु भनेको एउटा सिंह भनेको अत्यन्तै आक्रामक, अत्यन्तै उत्तेजक र जङ्गलको राजा, निडर र अत्यन्तै शूरवीर र विशेष गरेर देवीको वाहन पनि भनिन्छ हामीले। यस्तो किसिमको उत्तम र खतरनाक र एकदम पावरफुल यस्तो चिज देख्नु तपाईँको शरीरमा तपाईँको शारीरिक बल, तपाईँको मानसिक बल, तपाईँको पराक्रममा वृद्धि, तपाईँको स्वास्थ्यमा लाभ हुने खालको सङ्केत पनि हुन्छ विशेष गरेर। र साथसाथमा यस्तो सपना तपाईँ देख्नुहुन्छ भने, किनकि कतिपय अवस्थामा हरेक सपनाको एउटा अवस्था हुन्छ र त्यो अवस्था अनुसारहरू तपाईँले फल पाउने गर्नुहुन्छ, किनकि एउटै सपना पनि विभिन्न प्रकारमा विभिन्न रूपमा हामी देख्न सक्दछौँ। र विशेष गरेर तपाईँले यो सपनामा यदि तपाईँले सिंहलाई शान्त अवस्थामा देख्नुहुन्छ, कतै शान्त बसेको छ, निदाएको छ अथवा एकान्तमा एकलौटी आफ्नो तरिका आफ्नो धुनमा बसेको छ, तपाईँलाई देखेको छैन, तपाईँलाई घुरेको छैन, त अन्तै अर्को साइडमा हेरेर बसिरहेको छ र तपाईँले परबाट अथवा नजिकबाट कुनै पनि अवस्थामा उसलाई शान्त नर्मल अवस्थामा तपाईँले यदि देख्नुहुन्छ भने यो भनेको तपाईँको लागि अत्यन्तै राम्रो मानिन्छ, किनकि तपाईँलाई विजय प्राप्त, शत्रुमाथि विजय प्राप्त गर्ने खालको र तपाईँलाई विशेष सरकारी कामकाजमा तपाईँलाई विशेष सफलता मिल्ने र कुनै कोर्ट कचहरी मुद्दा मामिला झगडा यस्ता केही परेका छन् भने अवश्य पनि तपाईँलाई त्यसमा विजय हुने, मुद्दा मामिलामा विजय हुने, कुनै कोर्ट कचहरी केसहरूमा लफडामा पर्नुभएको छ भने त्यस्ता लफडाबाट उम्कने मुक्त हुने एउटा राम्रो सङ्केत तपाईँले बुझ्न सक्नुहुनेछ। सपनामा सिंहलाई बाघलाई शान्त अवस्थामा देख्नुहुन्छ भने अत्यन्तै राम्रो खालको सपना मानिएको छ, विजय प्राप्त मानिएको छ। र त्यस्तै गरेर यदि सपनामा तपाईँले शेर अथवा शेर्नी अथवा बाघ अथवा बघिनी यस्तो जोडी, बाघ बघिनी अथवा शेर शेर्नीको एउटा यस्तो जोडीलाई तपाईँले देख्नुहुन्छ र उनीहरूको जोडी अत्यन्तै खेलिरहेको, रमाइलो गरिरहेको, मनोरञ्जन गरिरहेको अथवा उनीहरूले सम्भोग गरेको या कुनै न कुनै त्यस्तो तरिकाले उनीहरू एक आपसमा सुमधुर सम्बन्धको अवस्थामा देखिएको तपाईँले देख्नुहुन्छ। दुइटा मिलिरहेका छन्, खेलिरहेका छन्, हाँसिरहेका छन् अथवा आनन्दले मिलेर दुइटा बसेका छन् भने यस्तो अवस्थामा तपाईँले देख्नुहुन्छ भने तपाईँको पनि दाम्पत्य जीवनमा अथवा अत्यन्तै सुख र दाम्पत्य जीवन तपाईँको सुखमय, सुमधुर र सफल खालको जीवन बन्ने सङ्केत तपाईँले बुझ्न सक्नुहुनेछ। र साथसाथमा तपाईँले यदि विवाहको इच्छुक हुनुहुन्छ र विवाहको लागि योग्य हुनुहुन्छ, विवाह भइसकेको छैन र विवाहको लागि तयारीमा हुनुहुन्छ र यस्तो अवस्थामा यदि तपाईँले यस्तो सपना देख्नुभएको त कुनै पनि युवा युवती जो पनि हुनुहुन्छ, सपना विवाहको प्रसङ्ग चलेको छ र कुनै तपाईँ विवाहको एउटा आफ्नो योग्य वर अथवा पत्नीको खोजीमा हुनुहुन्छ भनेर यस्तो अवस्थामा यस्तो किसिमको सपना तपाईँले देख्नुभयो भने अवश्य पनि तपाईँको विवाह अत्यन्तै कुलीन, अत्यन्तै योग्य परिवारमा तपाईँको मनपसन्दको तपाईँको श्रीमान अथवा श्रीमती तपाईँले पाउने खालको एउटा योग बनेको हुन्छ र शीघ्र विवाह पनि हुने र सफल दाम्पत्य जीवन हुने पनि तपाईँलाई योग बुझ्न सक्नुहुनेछ। र त्यस्तै गरेर सपनामा सिंहले को साथमा तपाईँले सिंह अथवा बाघको साथमा एउटा डम्बरू देख्नुहुन्छ अथवा कुनै त्यस्तो डम्बरूको साथमा तपाईँले त्यो सिंहलाई देख्नुहुन्छ भने अवश्य पनि, अथवा डम्बरू भनेका साना बाघका बच्चाहरू, बच्चीहरू, बाघका बच्चा बच्ची, छाउरा छाउरा डम्बरू पनि भनिन्छ, यिनीहरूलाई तपाईँले देख्नुहुन्छ। साना साना बच्चाहरू खेलिरहेका छन्, उफ्रिरहेका छन्, नाचिरहेका छन्। रमाइलो एउटा प्राङ्गणमा, जङ्गलमा, हरियाली वातावरणमा, शान्त सफा सुग्घर स्थानमा तपाईँ यस्ता बच्चाहरू बाघका डमरूहरू देख्नुहुन्छ भने अवश्य पनि तेजस्वी सन्तान, अत्यन्तै ज्ञानी, वीर, पराक्रमी, कुलदीपक त्यस्ता किसिमका सन्तान तपाईँलाई जन्मने र त्यस्ता सन्तानको खुसी तपाईँले पाउने सङ्केत मानिन्छ। किनकि यस्ता बच्चासितको बच्चा सहितको तपाईँ यस्ता बघिनी देख्नुहुन्छ, बाघ देख्नुहुन्छ अथवा यस्ता बच्चाका बाघहरू, साना साना बच्चा बाघहरू त्यस्ता डमरू देख्नुहुन्छ भने अवश्य पनि तपाईँको जीवनमा खुसी र सन्तान प्राप्तिको योग तपाईँलाई मिल्नेछ। र सिंहमाथि तपाईँ त्यो सवार हुनुहुन्छ, सिंहमाथि तपाईँ सवार भएर सिंहमाथि तपाईँ चढेर कतै जाँदै गर्नुहुन्छ अथवा आफू चढेको देख्नुहुन्छ भने अवश्य पनि तपाईँलाई राज्यबाट ठुलो लाभ हुनेछ, अत्यन्तै ठुलो तपाईँलाई सम्मान तथा मान अथवा प्रतिष्ठा तपाईँलाई प्राप्त हुनेछ। कुनै पद उन्नति तपाईँलाई विशेष किसिमको सत्ता लाभ, राज्य लाभ या विशेष प्रकारको पद उन्नति तपाईँलाई हुने सङ्केत मानिन्छ। र विशेष गरेर तपाईँ जागिर पेसामा हुनुहुन्छ भने तपाईँको प्रमोसन हुने अथवा उच्च पद प्राप्तिको योग तपाईँलाई रहनेछ र भने जस्तो आफ्नो खोजी जस्तो नोकरी तपाईँले पाउनु, जागिर पाउनुहुनेछ। र यदि व्यापारी हुनुहुन्छ, कुनै व्यापार बिजनेस उद्योगपति हुनुहुन्छ भने अवश्य पनि तपाईँको व्यापारमा रात दिन दुई गुणा चौगुना भने जस्तै तपाईँको अत्यन्तै भनेभन्दा सोचेभन्दा तपाईँले आँटेको भन्दा मनैको तपाईँले आम्दानी कमाउन सक्नुहुन्छ। ठुला ठुला अफरहरू आउन सक्छन्, ठुलो किसिमको व्यापारमा लाभ तपाईँलाई हुनसक्छ र यस्ता चानसहरू तपाईँलाई पाउनुहुनेछ। कुनै ठेक्कापट्टा गर्ने खालको हुन्छ भने ठुला ठुला ठेक्का टेन्डरहरू तपाईँलाई पर्न सक्नेछन्। यदि जुन तपाईँ अवस्थामा हुनुहुन्छ, जे खालको तपाईँ गर्नुभएको छ त्यही विषयमा तपाईँलाई, त्यही खोजीमा तपाईँले विशेष सफलता पाउनुहुनेछ। र विशेष गरेर कुनै पुरस्कार, सम्मान, पदवी तपाईँले यस्तो किन इनाम, कीर्ति पनि पाउन सक्नुहुनेछ यदि बाघमा तपाईँ सवार हुनुभएको छ भने। र बाघलाई तपाईँले आफ्नो इसारामा चलाउनु भएको छ, तपाईँको इसारामा ऊ मानिरहेको छ, तपाईँले उसलाई कानमा समातेर पक्रेर हिँडिरहनु भएको छ अथवा तपाईँले जे भन्यो त्यो उसले मानेको छ, तपाईँको इसारामा एकदम शान्त अवस्थामा छ, तपाईँले जे भन्यो त्यो उसले मानिरहेको छ भने तपाईँको एउटा सहयोगको रूपमा त्यो बनेको छ। तपाईँलाई कुनै डर लागेको छैन भने पनि तपाईँलाई विशेष किसिमको धनलाभ, मान सम्मान, प्रतिष्ठा, सफलता तपाईँलाई मिल्नेछ। तर यहाँ एउटा सपना अन्तिममा के हुन्छ भने यही सपना पनि तपाईँ यस्तो यस्तो अवस्थामा देख्नुभयो भने त्यो राम्रो भयो भने, तर यही राम्रो खालको सपनालाई पनि परिणति नराम्रो पनि हुन सक्ने अवस्था रहन्छ। कस्तो अवस्थामा भन्दा तपाईँले त्यो बाघ नै मरेको देख्नुहुन्छ अथवा बाघले ख्रिक्क दुब्लो मर्न आँटेको एकदम रोगी बिमारी माछा माखा भुसुना रिँगेका यस्तो पीडित खालको अवस्थामा केहीले बाघलाई नै केहीले आक्रमण गरिरहेको छ, बाघ एकदम हारिरहेको छ अथवा बाघ बगिनी दुईवटा डुक्रिरहेका छन्, लडिरहेका छन् भने तपाईँको दाम्पत्य जीवनमा तपाईँलाई विशेष समस्या आउँछ। जो जो मैले तपाईँलाई बताएँ तिनको विपरीत उल्टो फल पनि यहाँ हुन सक्छ। र सबभन्दा ठुलो कुरा तपाईँलाई सपनामा बाघले आक्रमण गरेको छ, खेदाएको छ अथवा टोक्न खोजेको छ भने अवश्य पनि तपाईँलाई विशेष किसिमको सङ्कट तपाईँलाई आउन सक्नेछ। किनकि खेदाएमा, टोकेमा कुनै देवी, कुनै, किनकि बाघलाई एउटा देवीको प्रत्येक देवीको वाहन मान्छेले सिंह अथवा बाघ हामीले देवीको वाहन मान्ने गर्दछौँ। त्यही भएर तपाईँसित देवी रिसाएको अथवा कुनै न कुनै प्रकारले तपाईँसँग दैवी प्रकोप तपाईँलाई पर्न सक्ने, कुनै इष्ट देवताहरू तपाईँका रिसाएका या कुनै क्रोधित भएका पनि अवस्था हुन सक्छन्। र तपाईँले कुनै भाकल सङ्कल्प केही गरेर तपाईँले भगवान्लाई केही नदिएको छ भने पनि यस्ता सपना बाघले तपाईँलाई सपनामा अत्यन्तै घुरेर हेर्ने, डुक्रने, तपाईँलाई डराउँदै आक्रमण गर्ने, आतङ्क फैलाउने, कुनै पनि त्यस्तो खेदाएको दौराएको सङ्केत तपाईँलाई छ भने अवश्य पनि यसमा तपाईँले अत्यन्तै सावधान रहनुहोला। र तपाईँले विशेष गरेर सप्तशती देवी चण्डीको पाठ गर्नुहोला, दुर्गा कवच पाठ गर्नुहोला। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, यो मन्त्रलाई तपाईँले एक माला अवश्य पनि जप्नुहोला, किनकि यो अत्यन्तै यो देवीको प्रिय मन्त्र हो, नवार्ण मन्त्र हो यो। र विशेष गरेर तपाईँले कुनै आफ्ना इष्ट देवताहरूको पूजा आराधना स्थिति कुनै कन्या केटीलाई बोलाएर दान दक्षिणा, कुनै भोजन वस्त्र केही दान तपाईँले दिन पनि सक्नुहुन्छ कन्याकुमारीहरूलाई। र विशेष गरेर सिंहले तपाईँलाई त्यसरी टोक्छ भने कुनै अशुभ समय, कष्टकर फलदायी कुनै मुद्दा मामिलामा हार या तपाईँलाई ठुलो रोग प्राप्ति, कुनै दुर्घटना या कुनै पनि त्यस्तो धनको नोक्सान, मानको नोक्सान, अपमानित तपाईँ हुन सक्ने, दाम्पत्य जीवनमा अत्यन्तै डिभोर्स हुने अथवा कुनै न कुनै प्रकारको विघ्न बाधा, शत्रुको आक्रमण तपाईँलाई प्रबलता रहन सक्ने, राज्यबाट तपाईँलाई पदहानि पदच्युत हुने, कुनै अपमानित हुनुपर्ने अथवा आफूले गरेको जागिर छुट्ने या कुनै व्यापारमा ठुलो नोक्सान हुने, कुनै पनि प्रकारको यस्तो तपाईँलाई अत्यन्तै नोक्सानदायी पीडादायी खालको तपाईँलाई हुन सक्ने अवस्था रहन्छ। यदि सिंहले अथवा बाघले तपाईँलाई आक्रमण गरेका छन्, खेदाएका छन्, दगुराएका छन्, आतङ्क फैलाएका छन् भने। तर जुन मैले तपाईँलाई सुरुमा बताएँ राम्रो खालको प्रसङ्गहरू, त्यस्तो अवस्थामा देख्नुहुन्छ भने अवश्य पनि तपाईँले आत्तिनु पर्दैन। तपाईँको जीवनमा आउनेवाला समय तपाईँलाई अत्यन्तै सुख र सफलदायक छ भन्ने पनि तपाईँले बुझ्न सक्नुहुनेछ। त दर्शकवृन्द, आजको बसाइमा यति नै। सपना, किनकि तपाईँलाई मैले सुरुमै भनिसकेको छु, हरेकले सपना देख्ने गरेका हुन्छौँ, कतिलाई पुग्छ, कतिलाई पुग्दैन, कतिले बुझ्छौँ, कतिले बुझ्दैनौँ। पुग्ने गरेका सपना पनि कतिले नबुझेर उल्टो मानेका हुन्छन्, किनकि तुरन्त आजको आजै पनि सधैँ देखिन्छ भन्ने हुँदैन। सपना कतिपय पार्ट पार्टमा गरेर तपाईँलाई हिसाब किताबमा गरेर तपाईँलाई कति दिनमा गएर सपना पुरा हुन्छ, कति दिनमा गएर सपनाको फल प्राप्ति हुन्छ। तर कहिलेकाहीँ यदि तपाईँ बिहानको सूर्योदय भन्दा 1.5 घन्टा अगाडि, 72 मिनट अगाडि अथवा विशेष गरेर सिधा भाषामा भन्नुपर्दा तपाईँले 4 बजे पछाडिको समयमा यदि तपाईँले सपना देख्नुभयो र त्यसपछि निदाउनु भएन, सरासर उठ्नुभयो भने, अथवा यदि तपाईँले बिचमा 4 4:30 बजे देख्नुभयो तर 5 बजे 5:15 बजे तपाईँ अलार्म छ, तपाईँ उठ्नुभयो अनि पिसाब सिसाब गरेर तपाईँ आएर सुत्नुभयो भने तपाईँको त्यो सपना अघिल्लो देखेको सपना तपाईँको काटिन्छ। तर यदि तपाईँले बिउजने बेलामा, तपाईँको उठ्ने बेलामा बिहानको पखमा यदि तपाईँ झुरुक्क उठ्दा तपाईँले जुन सपना सम्झनुहुन्छ त्यो सपना तपाईँको लागि विशेष सपना मानिन्छ। र त्यस्तो अवस्थामा देखेको 4 बजेपछि जुन ब्रह्म मुहुर्त भनिन्छ त्यसपछि देखेको र ननिदाएको अवस्था छ भने तपाईँलाई अत्यन्तै सपना पुग्ने गर्दछ। यदि अशुभ सपना देख्नुभयो भने अवश्य पनि तपाईँ बिउजेर फेरि सुत्ने प्रयास, निदाउने प्रयास गर्नुहोला। फेरि निदाउनु भयो भने त अशुभ सपनाको दोष काटिन्छ। तर राम्रो सपना देख्नुभएको छ भने अवश्य पनि उठेर तपाईँ अचानक राम्रो सपना देख्नुभयो, अचानक निद पनि खुलो, तर त्यसपछि तपाईँ नसुत्नुहोला, किनकि तपाईँको 1-2 घन्टाको समय 4 बजे पछाडि सबै देखेको सपना छ भने त्यो आधा एक घन्टा 1.5 घन्टा तपाईँले त्यत्तिकै पनि तपाईँले नुहाइधुवाइ पाठ पूजा पाठमा अध्ययनमा मेडिटेसनमा तपाईँले बिताउन सक्नुहुन्छ। यसरी तपाईँले निदाउनु भएन भने तपाईँको त्यो राम्रो सपनाको फल तपाईँलाई पुग्छ, निष्फल हुँदैन। र यदि तपाईँले सपनामा कुनै पनि मलाई पनि सपनामा भविष्यमा मेरा पनि सपना पुग्ने गरून्, मैले पनि यस्ता सपनामा मलाई भविष्यमा आउने शुभ अशुभ सपना मलाई दृष्टि मलाई मिलोस् भन्ने चाहनुहुन्छ भने एउटा दुर्लभ मन्त्र छ देवीको। यो मन्त्र तपाईँले सिद्ध गर्न सक्नुहुनेछ। सिद्ध गर्नु भनेको मन्त्रलाई जगाउनु, पावरफुल बनाउनु हो। यसका विधिहरू अन्य भिडियोमा पनि धेरै बताइसकेको छु तपाईँले। मन्त्र सिद्धि कसरी गर्ने, मन्त्रलाई जागरण कसरी गराउने, यीका विधानहरू पनि लामा विधानहरू पनि छन्, छोटा विधानहरू पनि छन्। तपाईँले जे जस्तो सक्नुहुन्छ त्यही किसिमको अवस्था हुन्छ र त्यही किसिमको तपाईँलाई फलमा पनि वृद्धि हुन्छ। जति हामीले मिहिनेत गर्छौँ त्यति प्रतिशत हामीले फल पाउने हो। तर छोटो गरिमा भन्नुपर्दाखेरि तपाईँले जुन मैले तपाईँलाई म यो मन्त्र दिँदैछु, यो मन्त्र तपाईँले कमसेकम दिनको एक माला जप्न सक्नुभयो भने अत्यन्तै उत्तम। सही सक्नु भएन भने कमसेकम दिनको 3 पटक 3 पटक भए पनि बिहानै बेलुकी दिउँसो जति सक्नुहुन्छ जप्नुहोला। र साँझ सुत्ने बेलामा कमसेकम 3 पटक भए पनि यो मन्त्रलाई तपाईँले मनमा स्मरण गरेर सम्झेर सुत्नुहुन्छ भने अवश्य पनि तपाईँलाई पनि सपनामा सङ्केत मिल्ने गर्दछन्। र यस्तो दुर्लभ मन्त्र रहेको छ, अत्यन्तै ध्यान दिएर सुन्नुहोला। ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। हे दुर्गा माता, हे ललिता देवी, हे सहस्र ललिता, हे त्रिपुर सुन्दरी, हे महाकाली, महालक्ष्मी, महासरस्वती, हे जगतजननी, हे आदिशक्ति, हे नवदुर्गा, हे महादशविद्या, कुनै पनि प्रकारले तपाईँले नारी शक्ति जुन दुर्गा माता भनेर हामी चिन्छौँ र त्यो दुर्गा माताका नै सबै प्रकारका रूपहरू छन्, नवरूपहरू छन्, 10 महाविद्याहरू छन्, यिनैका अनेकौँ हजारौँ नामहरू छन्, सहस्र नामहरू छन्, 64 योगिनीहरू छन्, अष्ट मातृका, 16 मातृका, जुन प्रकारले तपाईँले बुझे पनि वास्तवमा उनी देवी जगतजननी महामाया आदिशक्ति दुर्गा माता हुनुहुन्छ, जगतकी जननी हुनुहुन्छ, करुणामय हुनुहुन्छ। र उहाँलाई एउटा निवेदन गरिएको, आह्वान गरिएको, हे दुर्गे देवी नमस्तुभ्यं, हजुर दुर्गा देवी हजुरलाई नमस्कार छ। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके, सबै प्रकारका कामहरू, धर्म, अर्थ, काम, पुरुषार्थ, यी चार प्रकारका कामहरूबाट संसार सिद्धिएको छ। यिनै प्रकारका कामहरूलाई सिद्धि साधना गर्न सक्ने, शुभ अशुभ, सिद्धि असिद्धि सबै प्रकारका दिन सक्ने, सृष्टिको आदि उत्पत्ति हेतु प्रलय हेतु भएकी हे जगतजननी करुणामयी महामाया, हे माता, हे दुर्गा माता, मेरो यो करुण पुकार हजुरसँग पुगोस् र हजुरले मलाई पनि, किनकि भविष्यमा के हुनेवाला छ, 2 घन्टापछि के हुनेवाला छ, भोलि के हुनेवाला छ, हामी केही जानेका छैनौँ, हामी अज्ञानी छौँ, हामी अन्जान छौँ। हजुरको कृपा, हजुरको आशीर्वाद, एक दृष्टि, एक छड्के नजर भए पनि मलाई पुगोस्, हजुरको दृष्टि मलाई परोस्, किनकि म हजुरको शरणमा आएको छु भनेर तपाईँले एकदम भक्ति श्रद्धा भक्ति भावसहित तपाईँले यो मन्त्रलाई आह्वान गरेर तपाईँले यसरी मन्त्रलाई जप गर्नुहुन्छ भने तपाईँको करुण पुकार अवश्य पनि मातासम्म पुग्नेछ। र यहाँ आह्वान गरिएको छ कि मलाई भविष्यमा हुने सिद्धि असिद्धि लाभ हानि शुभ लाभ के छ, किनकि मम सिद्धिम असिद्धिम वा स्वप्ने सर्वं प्रदर्शय, मलाई सिद्धि असिद्धि लाभ हानि के हुनेवाला छ सबै प्रकारका जानकारी मलाई यो सपनामा प्रदर्शन गराइदिनु होला, मलाई देखाइदिनु होला, मलाई सपनामा दृश्य दिनु होला, यस्तो किसिमको सिधा मैले बुझ्ने गरी सपना देखाइदिनु होला भनेर हजुरले यो प्रार्थना गर्नुहुन्छ यो मन्त्रद्वारा भने अवश्य पनि हजुरको पुकार उहाँसँग पुग्नेछ र माताको कृपा आशीर्वाद तपाईँले पाउनुहुनेछ। अवश्य दर्शकवृन्द, आजको विषयमा यति नै। यदि मन्त्र बुझ्नु भएन भने अवश्य पनि तपाईँले वाट्सएपमा आएर पनि तपाईँले मन्त्र मसित लिन सक्नुहुनेछ। तर तपाईँले पटक पटक भिडियो सुन्नुभयो र हरेक सपनाहरूमा मैले यो मन्त्र भनिरहेको हुन्छु। नयाँ दर्शक पुरानो दर्शकहरू सबैलाई जानकारी होस् भनेर, किनकि पुरानाहरूलाई त कतिपय सुनिरहनु भएकै छ, जान्नुभएकै छ होला, तर यदि नयाँ दर्शकहरू हुनुहुन्छ भने अवश्य पनि उहाँहरूको लागि पनि हरेक भिडियोमा मैले उहाँहरूलाई पनि केही न केही मिलोस् भनेर राखिरहेको हुन्छु। त दर्शकवृन्द, यदि तपाईँले आफ्नो जन्म कुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, कुनै ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, हजुरका अनेक प्रकारका कुनै पनि जिज्ञासाहरू छन् भने अवश्य पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। र त्यसको लागि यदि हजुरले वाट्सएप चलाउनुहुन्छ भने 98 27 43 43 43मा सम्पर्क गरेर वाट्सएपमा जोडिएर तपाईँले आएर अनलाइन मार्फत तपाईँ आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। र सामान्य शुल्कमा तपाईँ आफ्नो जन्म कुण्डली चिनाटे पनि देखाउन चाहनुहुन्छ भने पनि अवश्य पनि सक्नुहुनेछ। र यदि फेसबुक मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि यस्ता तन्त्र मन्त्र यन्त्र आयुर्वेदिक टिप्सहरू तपाईँले पाउन सक्नुहुनेछ। वास्तु टिप्सहरू, कुनै पनि यस्ता नयाँ नयाँ जानकारीहरू तपाईँले पाउनुहुनेछ। राशिफलहरू, मासिक राशिफल, साप्ताहिक राशिफल, तपाईँको जीवन भविष्य, तपाईँको जन्मकुण्डली विश्लेषण, सबै प्रकारका भिडियोहरू तपाईँले यस च्यानलमा हेर्न सक्नुभएकै छ र पाउनुहुने नै छ। आफ्नो अमूल्य सल्लाह र सुझाव दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि जानकारी गराइदिनु होला। अवश्य दर्शकवृन्द, यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।